अब 1 मिनटहरू बसिदिन अनुरोध गर्छु।
पल, स्वागत छ। अन्तिम अतिथि जस्तो भइयो। अब आउने बित्तिकै पलले आफ्नो कुरा राख्नु पर्यो, सबैले आफ्नो कुरा राखिसक्नु भएको छ।
कलाकारहरू अगाडि आइदिनु, कलाकारहरू अगाडि आइदिनु होला।
First of all, I'm so sorry है, लेट भयो, अलिकति भनेको टाइममा हुँदैन र आउँदा आउँदै जाम भयो, यसको लागि सरी। अनि कस्तो लाग्यो तपाईँहरूलाई ट्रेलर हेर्नुभयो होला, कस्तो लाग्यो? Thank you so much यसको लागि वर्षा हजुर। त्यही अब मैले हेर्नु पाएको छैन राम्रोसँग। अब के छ हाम्रो सानो बालबहादुर यता आउनुहोस्, कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
त्यही अब मैले भन्नुपर्ने कुरा चाहिँ मन पराइदिनु भएको छ सबै कुराहरू अनि वीर विक्रम टूको, र यसलाई पनि तपाईँहरूको मार्फत, तपाईँको माध्यम मार्फत सम्पूर्ण दर्शक सामु पुर्याइदिनु होला। त्यही हो। Thank you so much.
Thank you, thank you पल। तपाईँलाई छ ओके। अब त्यो भएर बुद्धिको विवाह 2076मै होस्, यसै गरी यही भिडभाडका साथ म शुभकामना दिन्छु। अब नाजिरको कुरा के गरौँ, जबदेखि ट्रेजेडी भयो तबदेखि पीडा कविता मात्र लेख्न थालेको छ। अब कहिले नाजिरले साँच्चीकै आफ्नी फलानी हो भनेर चिनाएर कविता लेख्ने हो थाहा छैन। चाँडै, त्यो पनि चाँडै कुरा आयो नाजिरबाट। यदि यहाँ पल भएको भए म सिधै सोधिदिन्थेँ, पल आउँदै वर्षाका कुरा केही गर्नुपर्छ, तर लेडिजहरूका कुरा भनिहाल्नु हुँदैन, म केही भन्दिनँ। यति राम्री मान्छे म छु ल कोही हुनुहुन्छ भन्यो भने को आउँदैन प्रस्ताव लिएर। त्यही भएर अहिले धेरै कुरा गरिनँ। अब
मेरो नाम त्रिजन गौतम। मैले खेलेको फिल्म वीर विक्रम 2 जेठ 3 गते रिलिज हुँदैछ। अल नेपालमा पुरैजनाले हेरिदिनुहोस् होला। अनि मैले मुस्ताङमा जति गरेको एक्टिङहरू त्यही मैले सम्झिराख्छु सधैँको भरि। त्यही भएर धन्यवाद।
Thank you, thank you, thank you Krisan गजब, thank you. अब यता बुद्धिजीबाट सुरु गरौँ, बुद्धिजीका कुरा।
नमस्कार सबैजनालाई। सबैजना भन्नाले आदरणीय दाईहरू, उपस्थित पत्रकार साथीहरू, सम्पूर्णमा भन्नुपर्ने कुरा त अब मैले के भन्नु, ट्रेलर हेरिसक्नु भएको छ। योपालि चाहिँ वीर विक्रम 2 मेरो लागि केही विशेष पनि हो। अलिकति इरिटेटिङ, अलिकति इन्टरटेनिङ, अलिकति भिलेन टाइपको क्यारेक्टर गरेको छु। आशा छ यो क्यारेक्टरलाई पनि हजुरहरूले, आदरणीय दर्शकवृन्दहरूले मन पराइदिनुहुन्छ भन्ने ठुलो आशा छ। यो टिमले राम्ररी मेहनत गरेर जाडो जाडो ठाउँमा गएर खिचेका छौँ। विदेशमा अजरबैजान पनि बेसरी जाडो थियो होइन त, मैले कल्पना मात्र गरेँ, गएको छैन। जस राम्ररी मेहनत गरेर गरेका छौँ। तपाईँहरू आदरणीय पत्रकार साथीहरूले चाहिँ सम्पूर्ण दर्शकवृन्द समक्ष पुर्याउनुहुन्छ भन्ने पनि ठुलो आशा छ। तपाईँहरूको साथ सहयोग सपोर्ट बिना हामीले मात्रै भनेर पनि कहाँ पुग्छ र पुर्याइदिनु होला भन्ने ठुलो आशा गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछ। धन्यवाद।
धेरै धेरै धन्यवाद बुद्धिजी। मलाई कसैले मायै गर्दैन। हाइट एउटा डायलग त जाओस् न ल, अब जाओस्।
मलाई कसैले मायै गर्दैन थियो। धन्यवाद।
ओके, अब मायामा परेको मान्छे कस्तो हुन्छ त? नाजिर जस्तो हुन्छ। ट्रेलरमा त त्यही देखियो, कसलाई हेर्नु पर्यो?
मलाई
नाजिरलाई हेर्नु पर्यो। त्यही भएर यो कपाल पनि ठाठाडो भयो मायामा परेर। ओके, अब आफ्ना कुरा।
सबैजनालाई नमस्कार। कस्तो शब्दहीन भयो। ट्रेलर कस्तो लाग्यो तपाईँहरूलाई? के शब्द अलिकति मलाई कसैले माया गर्दैन।
ओके,
त्यही हो, अब मैले भन्नुपर्ने कुरा चाहिँ तपाईँहरू सबैजनालाई धन्यवाद होइन। सधैँ यसरी आइदिनुहुन्छ हाम्रो कामहरूको लागि, राम्रो नराम्रो भनिदिनको लागि। अनि मैले सधैँ भनिरहन्छु, यो किसिमको कामहरू मेरो लागि चाहिँ सेलिब्रेसन जस्तो लाग्छ होइन। अरू बेलामा हामी आफ्नै कामहरूमा अलि टाढा बसेर काम गरिरहेको हुन्छौँ, अनि हामीले लिएर आएको चिजहरू चाहिँ हाम्रो दर्शक सामुसम्म पुर्याउने चाहना गरिरहेको हुन्छौँ। अनि बिचमा तपाईँहरू यस्तो राम्रोसँग आइदिनुहुन्छ अनि हामीलाई एउटा माध्यम बनेर संसार गरिदिनुहुन्छ, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। अनि अरू त त्यस्तो भन्नुपर्ने केही छैन।
सबै फिल्मले नै बोल्छ हो।
हजुर दाइ, हस्।
हस्, धन्यवाद, thank you, all the best नाजिरलाई। अब वर्षाजी, यहाँका कुरा।
नमस्कार सबैजनालाई अनि धन्यवाद यो एकदमै बाक्लो प्रस्तुतिको लागि सबैजनाको। ट्रेलर हेरिसक्नु भएको छ, अब सायद मन पर्यो मन परेन हजुरहरूको जिम्मामा छ अब हाम्रो चलचित्र, किनभने हजुरहरूले जस्तो देखाइदियो जसरी प्रस्तुत गरिदियो त्यसरी नै अडियन्सहरूले पनि बुझ्नुहुन्छ होइन। सो I think त्यही हो, अहिलेसम्म जति सपोर्ट गरिरहनु भएको छ यो सपोर्ट सधैँभरि रहिरहोस्, हामीलाई मात्रै होइन हामी पछिका अरू चलचित्रहरूलाई पनि सपोर्ट गरिदिनुहोस्, त्यही नै भन्न चाहन्छु।
Thank you, all the best वर्षाजीलाई। अब यो टिमले आफ्नो भन्नुपर्ने कुरा त
केही हप्ता अगाडि रिलिज भएको निर्माता एकजनाले भन्नुभएको थियो डिस्ट्रिब्युटरको कारणले चलचित्र डुब्यो, डिस्ट्रिब्युटरको कारणले म चलचित्र डुबेर घाटामा पनि गएँ भन्नुहुन्थ्यो। यो जेठ 3 गते अर्को पनि चलचित्र लाग्दैछ, दुइटै प्रति चलचित्र ठुलो चलचित्र, यो जुध्नुमा चाहिँ के थियो, किन यस्तो भयो, डिस्ट्रिब्युटरको कारण थियो कि निर्देशकको कारण, कसरी यो भएको थियो?
अब बजारमा त के के कुराहरू सुनिन्छ, सुन्न चाहिँ वीरविक्रमलाई कसरी हुन्छ ढाल्नुपर्छ, त्यहाँ खडा तपाईँ अलिकति होसियार हुनु है, वीरविक्रमलाई चाहिँ पाखा लगाउने चाहिँ यहाँ जाल रचिँदैछ भन्ने पनि मैले सुने हो। अब त्यो कहाँसम्म सत्य हो, तर अब एउटा इच्छा चाहिँ नि सिङ्गल सोलो रिलिज गरौँ भन्ने प्रत्येक मेकरको चाहिँ नि रहन्छ नै। मेरो पनि त्यही चाहना थियो, त्यही भएर जेठ 3 गते लगे, उहाँहरू आउनुभयो। अब यो अवस्थामा मैले केही पनि भन्न सक्दिनँ, उहाँहरूलाई चाहिँ नि सबै फिल्म चलोस्, सबै फिल्मले व्यापार गर्नुपर्छ, शुभकामना दिन्छु। अब रह्यो डिस्ट्रिब्युटरको कुरा, मैले आफूले पर्सनल्ली देख्दाखेरि कोही डिस्ट्रिब्युटर अलिकति बढी खट्ने हुन्छ, कोही अलिकति खट्न नसक्ने हुन्छ, त्यो चाहिँ नि देखाएको छु। त्यसमा चाहिँ नि मेकर आफै पनि नलागिकन हुँदैन हलवालाहरूसँग। तर राम्रो चाहिँ नि फेरि पक्कै पनि चाहिँ नि होइन। एउटै चलचित्रसँग, मतलब एउटै डेटमा राम्रो राम्रो चलचित्रहरू सँगै रिलिज हुन राम्रो चाहिँ पक्कै पनि होइन। तर पनि अब दुर्भाग्य भनौँ अथवा के भनौँ, अब यो अलिकति पक्कै पनि यसले चाहिँ नि दुवै चलचित्रलाई नाफा चाहिँ नि दिँदैन, किनकि हल बाँडिन्छ नै पक्कै पनि। मैले पनि त्यति नै कोसिस गरिरहेको छु, उहाँहरूले पनि त्यति नै कोसिस गर्नुहुन्छ होला। त्यो हिसाबले चाहिँ नि पैसा पनि बाँडिन्छ, दर्शक पनि बाँडिन्छ। यसमा चाहिँ राम्रो होइन, यसमा चाहिँ नि डिस्ट्रिब्युटर अलिकति मिलाएर अगाडि लान पर्ने हो, तर अब हाम्रो पनि हातमा छैन।
Thank you.
Social मिडियालाई लिएर होइन, टिकटक र युट्युबका कुराहरू भएको थिए, केही समय पछाडि त्यो स्ट्याटस फेरि डिलिट भयो, कारण के थियो डिलिट गर्नु?
होइन, डिलिट चाहिँ किन भन्दाखेरि त्यहाँ दुई तिनवटा फेक अकाउन्टहरू बनाएर चाहिँ मान्छेहरूले एकदमै नराम्रो कमेन्टहरू गरिरहनु भएको थियो, जसको छाप चाहिँ मेरो अरू कमेन्टमा पनि परिरहेको थियो होइन। त्यो कारणले चाहिँ मैले हटाएँ। र अर्को कुरा चाहिँ त्यो विषय चाहिँ हाम्रो फिल्मी क्षेत्रले मात्रै बुझ्ने रहेछ, अडियन्सहरूलाई बुझाउन अलिकति गाह्रो रहेछ भन्ने जस्तो मलाई फिल भयो, अनि मैले हटाएको।
त्यसरी स्ट्याटस त योभन्दा अगाडि पनि डिलिट भएको थियो नि तपाईँको, यो मात्र
भएको छैन, यो सेकेन्ड स्ट्याटस हो मेरो, त्यसपछि डिलिट भएको चाहिँ फर्स्ट स्ट्याटस हो।
ल, धन्यवाद यहाँहरूलाई। हजुर कसलाई? ए हजुर भन्नुहोस्।
फिल्ममा यहाँले जसरी मिहिनेत गर्नुभएको रहेछ होइन, पहाडमा गएर पाखा पखेराहरूलाई खिचेर राख्नु भएको रहेछ, मुभी एडभेन्चर टाइपको पनि बन्न सक्थ्यो, यसलाई प्रेम कथामै ढाल्नुपर्ने धार चाहिँ किन नेपालमा?
भन्नुहोस् फेरि एकचोटि सोध्नुहोस् त।
फिल्ममा जसरी मेहनत भएको छ नि, त्यो एडभेन्चर टाइपको पनि बन्न सक्थ्यो होइन, प्रेम कथामै ढाल्नुपर्ने धार चाहिँ किन नेपालमा?
ओके,
फिल्म एडभेन्चरै छ इटसेल्फ त्यो हेरिसक्नुभयो।
प्रेम कथानक नै भयो क्या, पुरानै धारहरू रिपिट रिपिट भएको जस्तै भयो क्या।
ट्रेलर हेरेर त केही भन्नै सकिन्न, चलचित्रै हेर्नुपर्छ। धन्यवाद।
Thank you. हस्, बुद्धि, यी तन्नेरीहरू र अर्को प्रमुख वीर तन्नेरी बाटोमै हो अहिले पनि। नआउनु भनिदिनु भयो, ठिक्क पारिदिनु भयो। अब ढिलो नै भइसकेपछि कार्यक्रम सकिएर तल झर्दा आएपछि के गर्नु, त्यही भएर ठिकै छ, उतै उहाँ अर्को काम गर्नुहोस् बरु, केही छैन अहिलेलाई। अबका लागि सबै कलाकारलाई प्रतिनिधित्व गर्दै देशभक्त खनाल दाई, दाई भइसकेपछि सबै प्रतिनिधित्व हुन्छ।
अब बाल कलाकार क्रिजन गौतम, किनकि यो फिल्ममा बाल कलाकार पनि धेरै हुनुहुन्छ नि त, त्यही भएर बाल कलाकारहरूको प्रतिनिधित्व क्रिजनबाट। अब मैले यति मात्रै बोलाउँ या अरू थपौँ? यति नै गर्नु पर्ला।